नमस्कार। केही फरक परिस्थितिको सिर्जनाको कारणले गर्दा नेपालमा समयभन्दा अगावै अर्थात् 5 वर्ष नपुग्दै चुनाव हुन गइरहेको छ। सबैलाई अवगत नै छ, विक्रम सम्वत 2082 साल फागुन 21 गते, मार्च 5। यदि छैन भने पनि क्यालेन्डरमा अनिवार्य रूपमा मार्क गर्नुपर्ने समय फागुन 21 गते। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जाल, रेडियो, पत्रपत्रिका, टेलिभिजनहरूमा तपाईँले विभिन्न व्यक्तिहरूले दिएका विभिन्न अभिव्यक्तिहरू सुन्दै हेर्दै आइराख्नु भएकै छ। वर्तमान समयमा भएको नेपाललाई वर्ल्ड क्लास लेभलको नेपाल बनाउनको लागि के पुरानै कार्यशैली पर्याप्त छ अर्थात् नयाँ ढङ्गले लानुपर्नेछ भन्नेको ठूलो परीक्षामा तपाईँ हामी सम्पूर्ण नेपालीहरू सहभागी हुँदैछौँ। निर्वाचनको क्रममा आउने नतिजाहरू एकदमै फरक ढङ्गले आइदिन्छ र अहिले पनि एकदमै फरक ढङ्गले आउने भन्ने विषयमा चाहिँ तपाईँहरू पनि म जस्तै विश्वस्त हुनुहुन्छ होला। जो चाहिँ सहरी क्षेत्रमा बस्नुहुन्छ उहाँहरूलाई राजनीतिक चेतना एकदमै बढी हुन्छ र उहाँहरूले चाहिँ आफ्नो मत प्रयोग गर्नुहुन्छ। त्यसै कारणले गर्दा सहरी क्षेत्रमा चाहिँ यो किसिमको मत आउँछ है भन्ने विषयको आकलन गर्न सजिलो हुन्छ कि। त्यही भएर जो चाहिँ सहरी क्षेत्रमा हुनुहुन्छ सायद उहाँहरूलाई चाहिँ यो एउटा डाटा चाहिँ सरसर यतिकै यो लेभल यो पर्सेन्टेज चाहिँ हाम्रो मत आउँछ है भन्ने कुरामा स्पष्ट हुनुहुन्छ। किनकि त्यहाँ चाहिँ जसले राजनीति गर्छ उनीहरूले चाहिँ मतदाता अर्थात् सामान्य मान्छेहरूलाई चाहिँ भावनासँग खेल्न चाहिँ त्यति सक्दैन के, किनकि तिनीहरू चाहिँ शिक्षित छन्, उनीहरूले के को कारणले गर्दा भनिरहेको छन् भन्ने विषयमा चाहिँ स्पष्ट छन् के। तर जो चाहिँ गाउँघरमा बस्नुहुन्छ, राजनीतिक भन्ने विषयलाई चाहिँ त्यति धेरै प्राथमिकतामा राख्नुहुन्न, सामान्य किसिमले आफ्नो डेली लाइफ चलाइराख्नु भएको छ, उहाँहरूमाथि चाहिँ निर्वाचनको क्रममा एकदमै भावनामाथि खेलिन्छ कि। यसभन्दा अगाडिको निर्वाचनमा चाहिँ म नेपालमै थिएँ अनि गाउँघरमा चाहिँ कस्तो किसिमको कुराहरू देखा पर्छन् भन्ने विषयमा चाहिँ केही चाहिँ जानकारी लिन पाइरहेको थिएँ कि। त्यहाँ चाहिँ कस्तो हुन्छ भने जब निर्वाचन आउँछ, नजिक आउँछ, तब चाहिँ एउटा माहौल बन्छ क्या, यो किसिमको कामहरू भइरहेको छ है र यो किसिमले चाहिँ कामहरू बन्छ भनेर एउटा चाहिँ इमेजिनेसन जस्तो चाहिँ देखाइन्छ र मान्छेहरू पनि जे होस् समाजमा चाहिँ नेतृत्व गर्ने जस्ताहरू अनि हल्का केही बुझेका मान्छेहरू नै जानुहुन्छ अनि उहाँहरूमाथि चाहिँ भावनाको चाहिँ खेलवाड हुन्छ क्या। त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ यस कारणले गर्दा यो मान्छेलाई अथवा चाहिँ यो प्रतिनिधिलाई चाहिँ भोट हान्दैछु, समानुपातिकतर्फ चाहिँ यो पार्टीलाई भोट हान्दैछु भन्ने कुराको स्पष्ट ज्ञान हुन्न नि त। अनि उहाँहरूले चाहिँ आफ्नो तरिकाले आफ्नो म्यान्डेट के हो त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ म्यानिपुलेट गरेर अनि भोट हाल्नको लागि चाहिँ विश्वास दिलाउनुहुन्छ। गाउँघरमा सायद धेरैलाई पनि थाहा छ होला, के छ भने एकदमै धेरै जनसङ्ख्या कस्तो हुन्छ भने भान्जा अहिलेको पालिको भोट चाहिँ केमा हान्ने हो, अर्थात् दाइ अहिलेको पालिको भोट चाहिँ केमा हान्ने हो, अर्थात् सर अहिलेको पालिको भोट केमा हान्ने हो भन्ने जनसङ्ख्या एकदमै धेरै हुन्छ के। भनेको आफै चाहिँ राजनीतिक सचेतनामा अथवा चाहिँ के भइरहेको छ भन्ने विषयको चाहिँ एकदमै कम ज्ञान भएको, तर चाहिँ अर्कोले के भन्छ है त्यसको आधारमा चाहिँ मत हान्ने जनसङ्ख्या चाहिँ छ, स्पष्ट रूपमा छ क्या। त्यही भएर त भने मैले यहाँ चाहिँ दुई तरिकाले कुरा छुट्याइरहेको छ कि एउटा सहरी जनसङ्ख्या जो चाहिँ त्यहाँबाट चाहिँ राम्रो मत चाहिँ जसले हान्नुपर्ने हो त्यही मान्छेले नै हानिन्छ, त्यहाँबाट चाहिँ सही नेतृत्व नै जान्छ है। तर जो गाउँघरमा बस्नुहुन्छ त्यहाँ चाहिँ कस्तो जनसङ्ख्या छ भने जसले चाहिँ कसले हान्ने हो, कसको नेतृत्वले चाहिँ अब चाहिँ हाम्रो हक हितको लागि काम गर्छ भन्ने विषयमा चाहिँ त्यस्तो धेरै ज्ञान नराखेको जनसङ्ख्या छ, जसमाथि चाहिँ एकदमै भावनामाथि चाहिँ खेलवाड गरिन्छ। त्यही भएर अहिले चाहिँ जो चाहिँ जेनजी भनेर आउनुभएको छ, जो चाहिँ नयाँ विचार भनेर आउनुभएको छ, उहाँहरूले चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो घरमा निर्वाचन भनेको चाहिँ यो हो, यसले चाहिँ यस किसिमले चाहिँ परिवर्तन गर्छ भन्ने विषयको सही जानकारी चाहिँ दिन चाहिँ आवश्यक छ। धेरै कस्तो छ भने गाउँघरमा चाहिँ हिँड्ने, चुनाव प्रचार प्रसार चाहिँ गर्दै जाने होइन, तर चाहिँ आफ्नै घरको सदस्यलाई चाहिँ निर्वाचनले चाहिँ एउटा भोटले चाहिँ हाम्रो समाज, हाम्रो सोच, हाम्रो परिवर्तनलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने विषयको सही जानकारी नदिएको पनि हुनसक्छ क्या। त्यही भएर त्यस्तो जनसङ्ख्यालाई पनि यो निर्वाचनको लागि चाहिँ सहभागी त सबै हुन्छन् नि त, सबैको मतको पनि कदर हुन्छ, जसले हाने पनि मतको सङ्ख्या त एउटै हुन्छ। त्यही भएर त्यो किसिमको सङ्ख्यालाई पनि एउटा निर्वाचन सचेतना दिन चाहिँ सबैभन्दा जरुरी छ क्या। अनि त्यो जनसङ्ख्या त नेपालमा लगभगै 20% देखि 30% छ। त्यही हेर्ने हो भने पनि दिनु नपर्ने मान्छेहरूलाई पनि भोट जाने सम्भावना त छ नि त। त्यही भएर चाहिँ अहिलेको समयमा चाहिँ सबैभन्दा बढी चाहिँ ध्यान चाहिँ त्यहाँ चाहिँ दिनुपर्छ है भन्ने जस्तो चाहिँ मलाई लागेको छ। अनि पछिल्लो समयमा सही नेतृत्व नपाउँदै गर्दाखेरि धेरै नेपालीहरूले आफ्नो रोजेको, आफूले चाहेको, आफूले खोजेको जस्तो जिन्दगी नेपालमै चाहिँ पाएको छैन। अब खोज्दै जाँदाखेरि अब एउटा भूगोलले मात्र छेक्दैन है भनेर चाहिँ मान्छेहरू चाहिँ अर्को देशमा जान्छ। अर्को देशमा जाँदै गर्दाखेरि फेरि नयाँ संसार हो नि त, अनि भने जस्तो खोजे जस्तो नहुनु पनि सक्छ नि त। त्यही भएर नेपालमै बस्नको लागि, नेपाललाई नै बनाउनको लागि, नेपालीहरूलाई नेपालमै समृद्धि बनाउनको लागि र नेपालमै सुख भेट्टाउनको लागि निर्वाचनले एकदमै ठुलो भूमिका खेल्छ क्या। त्यही भएर यो निर्वाचनलाई चाहिँ यो मेरो मान्छे हो, अर्थात् चाहिँ हाम्रो त पार्टी यो हो भनेर नलिएर सही नेतृत्वलाई अर्थात् परिवर्तनको लागि चाहिँ भोट दिनुपर्छ भन्ने विषय चाहिँ फैलाउनुपर्छ जस्तो लाग्छ र त्यही नै गर्नुपर्छ। र निर्वाचन नजिक आउँदै गर्दाखेरि अब अहिले त झन् एकदमै धेरै फरक परिस्थिति चाहिँ देखा पर्छ। मान्छेहरूले केले किन्न सकिन्छ, अर्थात् चाहिँ कसरी मान्छेलाई चाहिँ आफूतिर लिन सकिन्छ, सबै किसिमको खेलहरू चाहिँ सुरुवात गर्छन् नै र अहिले पनि गरिरहेका छन्। जुनसुकै खेल खेले तापनि सबैको चाहना भनेको सुख भेट्नु, आफ्नो देशलाई चाहिँ समृद्ध बनाउनु, अनि चाहिँ बेटर लाइफ खोज्नु, त्यही त हो। अनि चाहिँ अहिलेको वर्ल्डले चाहिँ कसरी बाँचेको छ त्यही लेभलले चाहिँ आफू चाहिँ बाँच्न सक्नु त हो। त्यही भएको कारणले गर्दा यो अहिलेको निर्वाचन क्षेत्रमा चाहिँ अरू कुनै पनि कुराहरू नहेरिकन सही नेतृत्वलाई चाहिँ दिनुपर्छ। अब सही नेतृत्व को हो, तिनीहरू चाहिँ कसरी आउँछन्, कुन विचारधाराबाट आउँछन् भन्ने विषयमा चाहिँ तपाईँहरूले स्वयं आफूले चाहिँ हेर्नुपर्नेछ। र यो हेर्नुभयो, खोज्नुभयो भने पनि तपाईँहरूमा एउटा किसिमको नयाँ जागरण, नयाँ ज्ञानको सोच पनि आउँछ जस्तो लाग्छ। र अहिलेको पालि चाहिँ नेपाललाई स्पष्ट रूपमा एउटा एउटा पार्टीलाई बहुमत दिएर त्यो अनुसारको सरकार चाहिँ केही केही वर्ष निरन्तर रूपमा भयो भने बल्ल केही विकासका कुराहरू चाहिँ देखा पर्छन् कि दीर्घकालीन रूपमा यसरी जान सकिन्छ कि भन्ने कुरा केही आधार चाहिँ हामीले बनाउन सकिन्छ है। त्यही भएर हाम्रो पार्टीमा परेको हामीले गर्न सक्ने कुराहरू चाहिँ एउटा भोटको कदर चाहिँ सही ठाउँमा गर्नुहोला भन्नको लागि चाहिँ यो भिडियो बनाएको। यहाँसम्म हेरिदिनु भयो, thank you so much. र सुख शान्ति समृद्धिसँगै तपाईँको जिन्दगी पनि मस्त चुस्त दुरुस्त भइराखोस्। Okay, bye.